नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा किताबसँग सम्बन्धित हाम्रो विषयवस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। आजका दिनहरूमा चाहिँ हामीले च्याप्टर 1 देखि 10 सम्म चाहिँ सबै सकाइसकेका छौँ। 1 देखि 10 सम्मको चाहिँ सम्पूर्ण क्याटेगोरी अन्तर्गतका सम्पूर्ण भिडियोहरूलाई चाहिँ मैले हाम्रो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यदि तपाईँ नयाँ विद्यार्थीहरू हुनुहुन्छ भने कृपया युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रत्येक 5-5 च्याप्टरको भिडियो बनाइरहेको छु र 1 देखि 5 च्याप्टरसम्मको भिडियोमा एउटा थम्बनेल, एक कलरको थम्बनेल हुन्छ अनि त्योदेखि पछाडि अर्को कलरको थम्बनेल हुन्छ। यसरी फरक फरक कलरको थम्बनेल हुने भएको कारणले गर्दाखेरि तपाईँलाई कतिदेखि कति च्याप्टरको भिडियो भनेर सहज तरिकाले बुझ्न पनि सजिलो हुन्छ है त। त्यसै अनुरूप चाहिँ मैले आजको भिडियोमा चाहिँ च्याप्टर 11 देखि 15 लाई सुरु गरेको छु। 11 देखि 15 को हाम्रो सुरुवाती चरणमा चाहिँ ख्वानगे इन्नन खत रहेको छ। आजको भिडियोमा चाहिँ मैले 25वटा ख्वानगे इन्नन खतलाई चाहिँ यहाँनिर विस्तृत रूपमा चर्चा गर्नेछु। आशा छ सम्पूर्ण विद्यार्थीहरूले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ, बुझ्ने कोसिस गर्नुहुनेछ र मनमा लागेका कुराहरू सोध्न पनि सक्नुहुनेछ है त। र यसको पिडिएफ फाइल चाहिएको खण्डमा चाहिँ तपाईँलाई मैले यो प्रत्येक पेजमा चाहिँ व्हाट्सएप नम्बर प्रोभाइड गरेको हुन्छ अथवा भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने त्यहाँनिर पनि व्हाट्सएप नम्बर हुन्छ, त्यहाँ गएर पनि तपाईँले चाहिँ सम्पूर्ण भिडियोहरूको चाहिँ पिडिएफ फाइल चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ है त। र घरमै बसेर पनि तपाईँले आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। प्रत्येक भिडियोमा चाहिँ विजेताको घोषणा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले पहिला तपाईँहरूलाई अलिकति भन्नको लागि समय दिन्छु त तपाईँहरूको एन्सर राख्नको लागि समय दिन्छु। त्यही एन्सरको आधारमा मैले विजेता घोषणा गर्नुपर्छ, त्यस पछाडि मात्रै त्यो मैले चाहिँ त्यसलाई चाहिँ व्याख्या गरिदिन्छु है त। त्यति अप्ठ्यारो पनि छैन, एक्जाममा सजिलै खालको आउँछ, थोरै प्याटर्न मात्र चेन्ज भएको छ है त। र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामीले अपलोड गरेका भिडियोहरूमा केही कमी कमजोरी भए पनि राखिदिनु होला। हामीले सुधार्नुपर्ने पक्षहरू, आगामी दिनहरूमा ल्याउनु पर्ने भिडियोहरू के कस्ता छन् कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। र हाम्रो च्यानलमा अपलोड गरेका भिडियो मन परेको खण्डमा हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। ल, 1 नम्बरमा दिएको छ क्वेसनमा के छ, खोङबु भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ चेक भनेर दिएको छ, उम्सिक भनेर दिएको छ, उन्दोङ भनेर दिएको छ, यहेङ भनेर दिएको छ। अब यसको एन्सर कति नम्बर हुन्छ होला सबैजनाले गेस गर्नुहोस् त। हामी ख्वानगे इन्नन खतमा छौँ, थाम थानवे ख्वानगे इन्नन गसल खोरिसिप्सी सम्बन्ध रहेको कुरा छान्नुपर्ने छ है त। ल, खोङबु रहेको छ यहाँनिर। खोङबु भने के हो त? अध्ययन गर्नु हो नि त होइन, त्यति अप्ठ्यारो छैन। खोङबु भनेको अध्ययन गर्नुभयो, छेक भनेको किताब हो, उम्सिक भनेको खाना भइहाल्यो, उन्दोङ भनेको व्यायाम भयो, यहेङ भनेको भ्रमण। अब हामीले खोङबु गर्दाखेरि हामीलाई के को आवश्यक पर्छ भन्नु त? किताबको आवश्यक पर्छ कि पर्दैन? पर्छ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बरको एन्सर एकै नम्बर हुन्छ है त। अध्ययन गर्ने भनेको हामीले किताबको अध्ययन गर्ने हो नि त होइन, त्यही भएर 1 नम्बर हुन्छ है त। ल, 2 नम्बरमा छ छिबानिल भनेर दिएको छ क्वेसनमा चाहिँ। क्वेसनमा छिबानिल छ भने अप्सनमा के छ? यहेङ भनेर दिएको छ, छङ्सो भनेर दिएको छ, थोक्स भनेर दिएको छ अनि उन्दोङ भनेर दिएको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। गेस गर्नुहोस् त। छिबानिल भने के हो त? घरभित्रको कामलाई चाहिँ हामी के भन्छौँ? छिबानिल भन्छौँ है त। अब 1 नम्बरमा यहेङ भनेर दिएको छ, यहेङ के भयो त? भ्रमण भयो। छङ्सो भनेर दिएको छ, सरसफाइ भयो। थोक्स भनेर दिएको छ, अध्ययन भयो। अनि उन्दोङ भनेर दिएको छ, व्यायाम गर्ने कार्य भन्ने बुझ्यो। भनेपछि छिबानिल हामीले घरभित्र गर्ने काम के हो त? भ्रमण गरिन्छ कि सरसफाइ गरिन्छ कि अध्ययन गरिन्छ कि व्यायाम गरिन्छ होला भन्नुहोस् त। हामीले के गर्छौँ त? गर्नलाई त उन्दोङ व्यायाम पनि गर्न सकिन्छ, थोक्स अध्ययन पनि गर्न सकिन्छ, तर खासमा यो घरभित्रको काम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? सरसफाइ अथवा विभिन्न खानाहरू पकाउने त्यस्ता कामहरू। अब थोक्स अध्ययन भनेको त हामीले खास अध्ययन गर्ने ठाउँ त विद्यालय हो, अनि व्यायाम गर्ने ठाउँ पनि विभिन्न ठाउँ पार्कहरू हुन्छन्, अब घरभित्र पनि बेसिकली गरिन्छ। तर समग्रमा यो अनुसारले हेर्ने हो भने चाहिँ हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। ल, पिडिएफ फाइलको लागि चाहिँ यहाँनिर व्हाट्सएप नम्बर राखिदिएको छु, व्हाट्सएप गरेर चाहिँ तपाईँले पिडिएफ फाइल लिन सक्नुहुन्छ है त।
ल 3 नम्बरको तपाईँले प्र्याक्टिस गर्नुहोस् त। छेवार्यङफुम भनेको छ 3 नम्बरमा क्वेसनमा। अप्सनमा के छ? नामु भनेर दिएको छ, खाबाङ भनेर दिएको छ, फ्यङ भनेर दिएको छ, उइजा भनेर दिएको छ। भनेपछि छेवार्यङफुम भनेर के जनाउँछ होला गेस गर्नुहोस् त। ल छेवार्यङफुम भन्ने के हो त? पुनः प्रयोग गर्न सकिने सामग्रीहरू वस्तुहरूलाई हामी के भन्छौँ त? छेवार्यङफुम भन्छौँ। अनि नामु भनेको के हो त? रुख भयो। खाबाङ भनेको झोला भयो, फ्यङ भनेको बोतल भयो, उइजा भनेको के हो त? कुर्सी भयो। भनेपछि अब छेवार्यङफुम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? फ्यङ भन्ने बुझ्नु पर्यो नि त। बोतललाई चाहिँ हामीले पुनः प्रयोग गर्न सकिन्छ। अब रुखलाई पुनः प्रयोग गर्न सकिन्छ त? सकिँदैन। खाबाङ झोलालाई त हामीले सुरुदेखि अन्तिमसम्म प्रयोग गर्छौँ अनि त्यसलाई फ्याँक्छौँ। अनि उइजालाई पनि त्यही गर्ने हो। तर बोतल त हामीले एकचोटि प्रयोग गरिसकेपछि त्यसको युज हुँदैन नि त, त्यो नयाँ हुन्छ। त्यही भएर त्यसलाई हामी के भन्छौँ? छेवार्यङफुम भन्छौँ है त। पुनः प्रयोग गरिने वस्तु भयो। अब 4 नम्बरमा हेर्छौँ, थोल्लिदा भनेर दिएको छ 4 नम्बरमा। अप्सनमा के छ? छोङ्गी भनेर दिएको छ, फ्यक भनेर दिएको छ, छुल भनेर दिएको छ, अनि फाखुई भनेर दिएको छ। अब थोल्लिदाको ख्वान्गे खत के हुन्छ होला गेस गर्नुहोस् त। थोल्लिदाको। ल थोल्लिदा भनेको घुम्नु अथवा घुमाउनुलाई हामी के भन्छौँ त? थोल्लिदा भन्छौँ। अनि छोङ्गी भनेको कागज भयो, फ्यक भनेको भित्ता भयो, छुल भनेको अब रेखाहरू भयो, लाइन पङ्क्ति भयो, फाखुई भनेको चाहिँ चक्काहरू भयो। अब घुम्नु घुमाउनु केसँग सम्बन्धित छ त? सिधै चक्कासँग छ नि, अरू त यहाँ केही घुम्ने छ त छैन नि। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। ल 5 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। क्वेसनमा चाहिँ खत्ता भनेर दिएको छ, अप्सनमा चाहिँ छाजङ्ग भनेर दिएको छ, सिम्बाल भनेर दिएको छ, फिएङ्गी भनेर दिएको छ, अनि उइजा भनेर दिएको छ। अब यसको एन्सर कति नम्बर हुन्छ होला गेस गरी हेर्नुहोस् त। ल खत्ता भनेको के हो त? हिँड्नुलाई हामी के भन्छौँ त? खत्ता भन्छौँ। छाजङ्ग भनेको साइकल, सिम्बाल भनेको जुत्ता भयो, फिएङ्गी भनेको प्लेन भयो भने उइजा भनेको चाहिँ के हो त? कुर्सी। अब खत्ता छाजङ्ग पक्कै हिँड्दैन, सिम्बाल अब खत्ता हिँड्ने काम केले गर्छ? खुट्टाले। खुट्टामा लाउने कुरा के हो त? सिम्बाल हो नि त। हो, यसरी बुझ्नुपर्छ है, यसलाई चाहिँ सिम्बाल हो। अब फिएङ्गी र उइजासँग पनि मिल्दैन। त्यही भएर हाम्रो 5 नम्बरको एन्सर कति हुन्छ त? 2 नम्बर हुन्छ है त। ल 6 नम्बरमा हेरौँ, ख्योथोङ भनेर दिएको छ क्वेसनमा भने अप्सनमा चाहिँ थोरो भनेर दिएको छ, खाङ भनेर दिएको छ, सान भनेर दिएको छ, छेक भनेर दिएको छ। भनेपछि ख्योथोङको ख्वान्गे खत के हुन्छ होला गेस गर्नुहोस् त।
ल ख्योथोङ भन्ने के हो त? सवारी साधनलाई हामी के भन्छौँ त? ख्योथोङ भन्छौँ। अनि थोरो भनेको बाटो भयो, खाङ नदी भयो, सान पहाड भयो, छेक भनेको किताब भयो। भनेपछि अब यो ख्योथोङ केसँग सम्बन्धित छ त? थोरोसँग सम्बन्धित छ नि त। बाटो, सवारी साधन कुद्ने ठाउँ कहाँ हो त? बाटोमा हो नि त। त्यही भएर हाम्रो एन्सर 6 नम्बरको कति हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 7 नम्बरमा चाहिँ इदोङ भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ नामु भनेर राखिएको छ, छादोङछा भनेर राखिएको छ, खोङछेक भनेर राखिएको छ, फादा भनेर राखिएको छ। भनेपछि यो इदोङको चाहिँ ख्वानगे नुनखत के हुन्छ होला? गेस गर्नुहोस् त, गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। इदोङ भन्ने के हो त? परिवर्तन हुनु, सञ्चालन हुनुलाई चाहिँ हामी के भन्छौँ त? इदोङ भन्छौँ। नामु भनेको रुख भयो, छादोङछा कार भयो, खोङछेक किताब भयो भने फादा भनेको समुद्र। अब हेर्नु है, यदि नदी भनेको भएदेखि पनि इदोङ भन्न मिल्थ्यो, किन नदी पनि परिवर्तन हुन्छ नि त, एक ठाउँदेखि अर्को ठाउँसम्म बगेर गइरहेको हुन्छ। तर यो फादा चाहिँ बग्दैन, फेरि फादा एकै ठाउँ मात्रै हुने भएको कारणले त्यसलाई इदोङ भनिँदैन। अरू कुनै सञ्चालन नहुने भएको कारणले गर्दाखेरि हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। अब यो हाम्रो यातायात त सञ्चालन हुन्छ नि त होइन, त्यही भएर है त। ल 8 नम्बरमा हेर्दैछौँ हामी। 8 नम्बरको क्वेसनमा चाहिँ खेजल भनेर दिएको छ क्वेसनमा चाहिँ, अनि अप्सनमा चाहिँ के छ? छेक्साङ भनेर दिएको छ, यनफिल भनेर दिएको छ, किच्छा भनेर दिएको छ, यहाँ चाहिँ उइजा भनेर दिएको छ। भनेपछि अब यो खेजलसँग यहाँ मिल्ने कुनै छ त? गेस गर्नुहोस् त, यहाँनिर कुनै पनि छ त खेजलसँग मिल्ने? छैन नि। त्यही भएर हामीले यहाँनिर के राख्नुपर्छ? ख्योथोङ भनेर राख्नुपर्छ है त। ल क्वेसनमा चाहिँ के छ त? ख्योथोङ भनेर राख्नुपर्छ। ल यो खेजलको ठाउँमा हामीले के राख्यौँ त? ख्योथोङ भनेर राख्यौँ। अब के छ त? छेक्साङ भनेको छ, यनफिल भनेको छ, किच्छा भनेको छ, अनि उइजा भनेको छ। अब ख्योथोङ, ख्योथोङ भनेको के हो त? यातायातको साधनलाई हामी के भन्छौँ त? ख्योथोङ भन्छौँ। अब छेक्साङ मिल्यो त? मिलेन, यनफिल पनि मिलेन, तर खिचा रेल त यातायातको साधन हो नि त होइन, त्यही भएर यो मिल्छ, अनि उइजा पनि मिल्दैन है त। पिडिएफ फाइलको लागि चाहिँ यहाँनिर वाट्सएप नम्बर छ, मेसेज गर्न सक्नुहुन्छ है त। ल 9 नम्बरले के भन्दैछ? खल्लिदा भनेर दिएको छ 9 नम्बरमा, अनि अप्सनमा के छ? फ्यङ भनेर दिएको छ, उन्दोङ भनेर दिएको छ, खोङबु भनेर दिएको छ, छेक भनेर दिएको छ। भनेपछि खल्लिदाको चाहिँ ख्वान्के नुनखत के हुन्छ होला? गेस गरी हेर्नुहोस् त। ल खल्लिदा भने के हो त? अब लाग्नु पनि भन्ने बुझिन्छ, समय लाग्नु भन्ने पनि बुझिन्छ, झुन्ड्याउनु भन्ने पनि बुझियो होइन, रोगहरू लाग्ने भन्ने पनि बुझिन्छ है त। त्यो भयो खल्लिदा भनेको। फ्यङ भनेको के भयो त? रोग अथवा बोतल भन्ने भयो, उन्दोङ भनेको व्यायाम भयो, खुङबु अध्ययन भयो भने छेक भने किताब। भनेपछि अब यो खल्लिदा केसँग सम्बन्धित हुने भयो त? फ्यङ, रोग लाग्नुलाई त हामीले खल्लिदा भन्छौँ नि त होइन, खामगिरो खल्लिदा, खामगिए खल्लिदा हो। त्यस्तो भन्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो त? खल्लिदा। त्यही भएर हाम्रो एन्सर पनि कति नम्बर हुन्छ त? 9 को 1 नम्बर हुन्छ है त। ल 10 नम्बरमा के छ? माखिदा भनेर भनेको छ क्वेसनमा। अप्सनमा चाहिँ साङ्जा भनेको छ, छाङमुन भनेको छ, छन्वागी भनेको छ, ख्योथोङ भनेको छ। भनेपछि यो माखिदाको ख्वान्गी नुनखत के हुन्छ होला त? साङ्जा हुन्छ कि छाङमुन हुन्छ कि छन्वागी हुन्छ कि ख्योथोङ हुन्छ भन्नुहोस् त। माखिदा कति नम्बर हुन्छ होला? ल माखिदा भनेको सवारी साधनहरू भिडभाड हुनुलाई के भन्छौँ त हामी? जाम हुनुलाई चाहिँ माखिदा भन्छौँ है त। अब साङ्जा भनेको के भयो त? बाकस भयो। छाङमुन भनेको झ्याल भयो, छन्वागी मोबाइल फोन भयो भने ख्योथोङ सवारी, सवारी साधन त माखिदा हुने भयो नि त होइन।
त्यही भएर हाम्रो 10 नम्बरको चाहिँ कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। ल 11 नम्बरको क्वेसनमा छ वाल्तोङ भनेर दिएको छ। 11 नम्बरको क्वेसनमा चाहिँ अप्सनमा के छ त? छिम्दे भनेर दिएको छ, टेलिभिजन भनेर दिएको छ, उन्दोङ भनेर दिएको छ अनि छेक्साङ भनेर दिएको छ। भनेपछि वाल्तोङको ख्वान्गिन खत के हुन्छ होला पत्ता लगाउनुहोस् त। त्यति अप्ठ्यारो पनि छैन, सबै सजिलै खालको टपिकहरू रहेको छ, जसले गर्दा तपाईँलाई प्र्याक्टिस गर्न पनि निकै सहजता प्रदान हुन्छ। वाल्तोङ भनेर क्वेसनमा राखिएको छ। वाल्तोङ भनेको चाहिँ के हो त? क्रियाकलापलाई चाहिँ हामीले के भन्छौँ त? वाल्तोङ भन्छौँ। अनि छिम्दे भनेको खाट भइहाल्यो, टेलिभिजन भनेको टेलिभिजन भयो, उन्दोङ भनेको व्यायाम भयो भने छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल भयो। अब वाल्तोङ क्रियाकलाप गर्नु भनेको उन्दोङ पनि एक प्रकारको वाल्तोङै हो नि त होइन, क्रियाकलाप गर्नु हो नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 11 को 3 नम्बर हुन्छ है त। ल 12 नम्बरमा हेर्ने हो भने किबुन भनेर क्वेसनमा राखिएको छ। अप्सनमा हेङबोक भनेको छ, उन्दोङ भनेको छ, उम्सिक भनेको छ, खोङ्गी भनेको छ। अब किबुनको ख्वानगी खत के हुन्छ होला गेस गर्नुहोस् त। किबुनको ख्वानगी खत त्यति अप्ठ्यारो छैन, सबैले एन्सर राख्दै जानु होला। विजेताको घोषणा पनि पक्कै पनि हुन्छ हैन, त्यसले गर्दाखेरि तपाईँलाई अझै पनि एन्सर राख्नुलाई यो पिडिएफमा भन्दा यता पहिला प्र्याक्टिस गर अनि पछि पिडिएफमा प्र्याक्टिस गर्दा चाहिँ सजिलो हुन्छ नि त तपाईँलाई। ल खिबुन भनेको के हो त? मान्छेको मुड मनस्थितिलाई चाहिँ हामीले के भन्छौँ त? खिबुन भन्छौँ। अनि हेङबोक भनेको खुसी हुनु हो, उन्दोङ भनेको व्यायाम हो भने उम्सिक खाना हो, खोङ्गी भनेको हावा हो नि त। अब यो खिबुन व्यक्तिको मुड केसँग भर पर्छ त? हेङबोक खुसी हुनु भयो नि त होइन, हेङबोक भनेको खुसी हुनु हो, यो पनि उसको मुड कस्तो छ भन्दाखेरि खुसी छ भन्ने भयो नि त। त्यही भएर हाम्रो 12 को चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 13 नम्बरमा चाहिँ छोङ्ग्यो सेङवाल भनेर भनेको छ। अनि अप्सनमा चाहिँ यहेङ भनेको छ, खिदो भनेको छ, थोक्स भनेको छ, उमाक भनेको छ। भनेपछि छोङ्ग्यो सेङवालको ख्वानगी खत के हुन्छ होला गेस गर्नुहोस् त। छोङ्ग्यो सेङवालको के हुन्छ होला ख्वानगी खत? ल छोङ्ग्यो सेङवाल भन्ने के हो त? धार्मिक जीवनयापन भयो हैन, धार्मिक जीवनयापन धार्मिक क्रियाकलाप भन्ने पनि फरक पर्दैन। अब यहिङ भनेको चाहिँ भ्रमण भयो, खिदो प्रार्थना भयो, थोक्स अध्ययन गर्नुभयो भने उमाक भनेको चाहिँ के हो त? सङ्गीत भन्ने बुझ्यो है त। अब छोङ्ग्यो सेङवाल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? खिदो प्रार्थना गर्नु भन्ने बुझ्यो नि त। यो पनि यसकै क्रियाकलापभित्र पर्ने हो नि त, यसकै जीवनयापनभित्र पर्ने हो। खिदो प्रार्थना गर्नु भनेको त जहिले पनि धर्मसँग सम्बन्धित रहन्छ नि त होइन। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 13 नम्बरको 2 नम्बर हुन्छ है त। ल 14 नम्बरमा हेर्छौँ हामी नोरेबाङ भनेर क्वेसनमा राखिएको छ। अप्सनमा के छ? चेक भनेको छ, उन्दुङवा भनेको छ, माइक भनेको छ, खाबाङ भनेको छ। भनेपछि 14 नम्बरको नोरेबाङको ख्वानगी खत के हुन्छ होला गेस गर्नुहोस् त। ल नोरेबाङ भन्ने के हो त? गीत गाउने कोठालाई हामी के भन्छौँ त? नोरेबाङ भन्छौँ। छेक भनेको किताब भइहाल्यो, उन्दोङ वा स्पोर्ट्स सुज भइहाल्यो, माइक भनेको माइक भयो भने खाबाङ भनेको चाहिँ के हो त? झोला। अब हाम्रो गीत गाउने कोठामा सिधै के हुन्छ त? सरी माइक चाहिँ हुने भयो नि त होइन, उन्दोङमा भन्दा पनि माइक चाहिँ हुने भयो। त्यही भएर हाम्रो 14 नम्बरको एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। ल पिडिएफ फाइलको लागि यो नम्बरमा म्यासेज गर्नु होला है। ल 15 नम्बरमा के छ? छाल फोनेसयो भनेको छ क्वेसनमा चाहिँ। क्वेसनले के भन्दैछ त? छाल फोनेसयो भन्दैछ। अप्सनमा इरुम भनेको छ, सोगे भनेको छ, खिदो भनेको छ अनि इन्सा भनेको छ। अब यो कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त।
ल गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। छाल फोनेसे भनेको राम्रोसँग बिताउनु होला, राम्रोसँग बस्नु होला भन्न खोजेको हैन, बिताउनु होला, समय चाहिँ राम्रोसँग बिताउनु होला भन्न खोजेको हो। अनि इरुम भनेको नाम भयो, सोगे परिचय भयो, खिदो प्रार्थना भयो भने इन्सा चाहिँ के भयो त अभिवादन भयो। अब छाल फोनेसे भनेको राम्रोसँग बस्नुहोस् है अथवा राम्रोसँग त्यो समय चाहिँ बिताउनुहोस् है भनिसकेपछि त्यो सिधै के भयो त इन्सा भयो नि त, अभिवादन। मान्छे छुट्दाखेरि हामीले त्यो के भन्छ यो कुरा बोल्ने गर्छौँ। त्यही भएर हाम्रो 15 को एन्सर चाहिँ कति नम्बर हुन्छ त 4 नम्बर हुन्छ है त। ल 16 नम्बरमा हेर्छौँ खिल छाक्की भनेको छ क्वेसनमा चाहिँ, अप्सनमा छिदो भनेको छ, उम्सिक भनेको छ, खुक्चाङ भनेको छ, फसु भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल खिलछाक्की भनेको के हो त हामीले बाटो खोज्नु भन्ने बुझिन्छ खिलछाक्की भनेको। अब सिधो भनेको नक्सा भयो, उम्सिक खाना भयो, कुकचाङ फिल्म हल भयो, फस्सु भनेको बस भयो। अब खिलछाक्की हामीले बाटो केमा खोज्छौँ त छिदो नक्सामै खोज्छौँ नि त हामीले बाटो त होइन कहाँ हो भनेर। त्यही भएर 16 नम्बरको एन्सर चाहिँ कति हुन्छ त 1 नम्बर हुन्छ है त। अब 17 नम्बरमा चाहिँ फाङह्याङ भनेर दिएको छ, अनि अप्सनमा चाहिँ नाचिम्बान भनेको छ, सामुसिल भनेको छ, टेलिभिजन भनेको छ, उइजा भनेको छ। भनेपछि फाङयाङको ख्वान्गी नुनखत के हुन्छ होला? नाचिम्बान हुन्छ कि सामुसिल हुन्छ कि टेलिभिजन हुन्छ कि उइजा हुन्छ होला त? ल फाङयाङ भनेको चाहिँ के हो त दिशा हो नि त, दिशालाई चाहिँ हामी फाङयाङ भन्छौँ। अनि नाचिम्बान भनेको चाहिँ कम्पास भयो, सामुसिल भनेको अफिस, टेलिभिजन टेलिभिजन, उइजा भनेको कुर्सी। भनेपछि यो दिशा पत्ता लगाउने कुरासँग के सम्बन्धित छ त कम्पासको सहायताले हामीले दिशा पत्ता लगाउँछौँ नि त होइन, कतातिर हो भनेर। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त 17को 1 नम्बर हुन्छ। 18 नम्बरमा छ खन्नगादा भनेर दिएको छ क्वेसनमा भने अप्सनमा चाहिँ यौरी भनेको छ, सिगान भनेको छ, छेक भनेको छ, थारी भनेको छ। भनेपछि खन्नगादाको ख्वान्गे नुनखत के हुन्छ होला गेस गर्नुहोस् त। खन्नगादा, ल खन्नगादा भनेको पार गर्नु हो नि त होइन, पार गर्नु हिँडेर जानु भने पनि फरक पर्दैन। अनि यौरी भनेको खाना भयो, सिगान समय भयो, छेक भनेको किताब भयो भने थारी भनेको खुट्टा अथवा पुल भयो। अब खन्नगादा हामीले पार गर्नु हिँडेर जानु केसँग सम्बन्धित छ त यो थारी पुलसँग सम्बन्धित छ नि त। पुललाई त हामीले खन्नगादा गर्न सक्छौँ नि त, पार गर्न सक्छौँ। त्यही भएर हाम्रो एन्सर 18को चाहिँ कति नम्बर हुन्छ त 4 नम्बर हुन्छ है त। ल 19 नम्बरमा हेर्छौँ हामीले सागरी भनेर क्वेसनमा दिएको छ भने अप्सनमा चाहिँ खेछारो भनेको छ, हाक्यो भनेको छ, खोङवन भनेको छ, थोसगवान भनेको छ। भनेपछि सागरीको सिमिलर मिनिङ सरी ख्वान्गे नुनखत के हुन्छ होला गेस गर्नुहोस् त। सागरीको ख्वान्गे नुनखत के हुन्छ होला गेस गरी हेर्नुहोस् त। ल सागरी भनेको के हो त चौबाटो, चारवटा बाटोलाई हामी सागरे भन्छौँ। अनि खेछारो भनेको पनि चोक हो। अब कस्तो खालको चोक हो, खेछारो चाहिँ कस्तो अवस्थालाई भन्छ भन्दाखेरि यहाँनिर ठ्याक्कै यहाँ यस्तै खालको चारवटा बाटो भएको ठाउँलाई चाहिँ यो के भन्छ त खेछारो भन्छ है त। कुरा बुझ्नुभयो नि, चारवटा बाटो भएकोलाई चाहिँ खेछारो भन्ने भयो। यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि भएपछि चारवटा बाटो भएकोलाई यो चोक भन्न खोजेको। यो चोक जहिले पनि धेरैवटा बाटोको एउटा सङ्गम बिन्दुलाई चाहिँ हामी खेछारो भन्छौँ। हाक्यो विद्यालय, खोङवन पार्क, थोसगन पुस्तकालय। भनेपछि सागरीको चौबाटोको एन्सर कति नम्बर हुने भयो त? ख्योछारो हुने भयो है त। ल 20 नम्बरमा हेर्दैछौँ हामी। 20 नम्बरमा के छ? थोरोम्याङ भनेर दिएको छ 20 नम्बरमा चाहिँ। अनि अप्सनमा चाहिँ छुसो भनेर दिएको छ, खनमुल भनेको छ, श्रीगान भनेको छ अनि खाबाङ भनेको छ। अब यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त थोरोम्याङको। ल थोरोम्याङ भनेको चाहिँ के हो त? बाटोको नामलाई चाहिँ हामीले के भन्छौँ त? थोरोम्याङ भन्छौँ। अनि छुसो भनेको ठेगाना, खनमुल भवन, श्रीगान समय, खाबाङ भनेको झोला। अब थोरोम्याङ, अब बाटो कता जाने भनेर भन्नु पनि छुसो हो कि होइन भने त एउटा ठेगाना हो नि त। जस्तै यो बाटो चाहिँ कता जान्छ के हुन्छ भने त्यहाँ लेखिएको हुन्छ, त्यो लेखिएकोलाई त हामीले छुसो भन्नु पऱ्यो नि त, ठेगानै हो नि त त्यो कता जाने भनेर जनाउनु भनेको त। त्यही भएर हाम्रो 20 नम्बरको चाहिँ कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। ल 21 नम्बरमा छ खेरोन्सिक भनेर दिएको छ क्वेसन भने अप्सनमा चाहिँ वेडिङ थुरेसु भनेको छ, खाजोक भनेको छ, प्याङजल भनेको छ भने खिदो भनेको छ। अब खेरोन्सिकसँग ख्वान्गे नुनखत के हुन्छ होला त? वेडिङ थुरेसु हुन्छ कि खाजोक हुन्छ कि म्याङजल हुन्छ कि खिदो हुन्छ होला? गेस गर्नुहोस् त। ल खेरोन्सिक भन्ने के हो त? विवाहको पार्टी अथवा विवाहलाई हामी के भन्छौँ त? खेरोन्सिक भन्छौँ। अब वेडिङ थुरेसु विवाहको कपडा भयो, खाजुक परिवार भयो, म्याङजल चाडपर्व भयो भने खिदो चाहिँ के भयो त? प्रार्थना। भनेपछि विवाहसँग सम्बन्धित भनेको त विवाहको ड्रेस हो नि त होइन। अब यो परिवार पनि सम्बन्धित त हुन्छ, तर यो विवाहसँग सम्बन्धित मात्रै हुन्छ भन्ने हुँदैन नि त। तर वेडिङ थुरेसु त विवाहसँग मात्रै सम्बन्धित हुन्छ नि त। त्यही भएर हाम्रो 21को एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 22 नम्बरमा हेर्छौँ हामी एक्सेसरी भनेर दिएको छ। 22 नम्बरमा चाहिँ एक्सेसरी भनेको छ। अप्सनमा चाहिँ खौल भनेको छ, मोगरी भनेको छ, उइजा भनेको छ, सिम्बाल भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त 22 नम्बरको। ल एक्सेसरी भनेको चाहिँ के हो त? एक्सेसोरिज भन्न खोजेको है। यो मान्छेहरूले प्रयोग गर्ने सानो सानो कुराहरू हुन्छ नि, हो त्यो कुरालाई चाहिँ अब हामीले के भन्नु पर्यो त? एक्सेसोरिजलाई चाहिँ एक्सेसरी भन्न खोजेको। यो चाहिँ इङ्ग्लिसबाट आएको शब्द हो। खौल भनेको ऐना हो, मोक्करी भनेको सिक्री भयो, उइजा होइन सिक्री हारहरू भयो, उइजा कुर्सी भयो भने सिम्बा जुत्ता भयो। भने चाहिँ एक्सेसरीमा चाहिँ जहिले पनि के पर्छ त? मोक्करी पर्छ है त। कुरा बुझ्नुभयो नि। अब त्यस्ता रबरहरू अनि ब्यागहरू भए हो त्यस्ता कुराहरूलाई चाहिँ सधैँ पनि केमा लगाइन्छ त? एक्सेसरिजमा लगाइन्छ है त। ब्याग भनेको नर्मल ब्याग अब मान्छेहरूले बोक्ने होइन, अनि विभिन्न यो छोरी मान्छेका कुराहरू भए हो त्यस्ता कुराहरू अथवा मान्छेले प्रयोग गर्ने सानसानो कुराहरूलाई चाहिँ जहिले पनि के भनिन्छ त? एक्सेसोरिज भनिन्छ है त। 23 नम्बरमा के छ भन्दा उइसाङ भनेर दिएको छ। 23 नम्बरमा अप्सनमा चाहिँ फाजी भनेको छ, मोजा भनेको छ, सिम्बाल भनेको छ, आङ्ग्यङ भनेको छ। अब उइसाङको ख्वान्गे नुखत के हुन्छ होला गेस गर्नुहोस् त। पहिलाको र अहिलेको ख्वाङ्गे नुगतमा चाहिँ अलिकति चेन्ज भएको छ। पहिला चाहिँ यहाँ 3-4वटा अप्सन राखिदिन्थ्यो अनि यता तल चाहिँ एउटा मात्रै राख्थ्यो, तर अहिले चाहिँ त्यो छैन है त।
ल उइसाङ भनेको चाहिँ के हो त? कपडालाई हामीले के भन्छौँ? उइसाङ भन्छौँ। अनि फाजी भनेको पाइन्ट भयो, मोजा टोपी भयो, सिम्बाल जुत्ता भयो भने आङ्ग्यङ चाहिँ चस्मा भयो। अब उइसाङ भन्ने बित्तिकै तपाईँले बुझिहाल्नु भयो नि त, फाजी पनि कपडै हो नि त होइन। त्यही भएर एन्सर हाम्रो कति हुन्छ त? 23 नम्बरको 1 नम्बर हुन्छ है त। अब 24 नम्बरमा सिन्ता भनेर दिएको छ क्वेसनमा, अप्सनमा चाहिँ याङमाल छ, मोजा छ, छिमा छ, फानफाजी भनेर दिएको छ। अब यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल सिन्ता भने के हो त? लगाउनु हो नि। अब यो जुत्ता चप्पल लगाउनुलाई हामी के भन्छौँ त? सिन्ता भन्छौँ। अनि याङमाल भनेको मोजा भयो, अनि मोजा भनेको चाहिँ टोपी भयो, छिमा भनेको जामा अथवा स्कर्ट भयो भने फानबाजी भनेको हाफ प्यान्ट भन्ने बुझ्यो। अब सिन्ता केलाई लगाउँछौँ त हामीले? याङमाललाई चाहिँ जहिले पनि हामीले के भन्नुपर्छ? सिन्ता भन्छौँ, मोजालाई सुदा भन्छौँ, छिमा र फानफाजीलाई चाहिँ इप्ता भन्छौँ है त हामीले। त्यही भएर हाम्रो सिन्ताको एन्सर चाहिँ कति नम्बर भयो त? 1 नम्बर भयो है त। ल 25 नम्बरमा चाहिँ अदुप्ता भनेर दिएको छ, अनि अप्सनमा चाहिँ फुल भनेको छ, फ्यल भनेको छ, हेपिच भनेको छ, खुरिम्जा भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल अदुप्ता भने के हो त? अँध्यारो हुनुलाई हामीले के भन्यौँ त? अदुप्ता भन्यौँ नि त होइन। फुल भनेको आगो भयो, फ्यल भनेको तारा भयो, हेपेत भनेको सूर्यको किरण भयो भने खुरिम्जा भनेको चाहिँ छाया भन्ने बुझ्यो। अब फुल आफैमा उज्यालो हुन्छ, आगो होइन, फ्यल तारा पनि उज्यालो नै हुन्छ, चम्किलो हुन्छ, हेपित भनेको सूर्यको किरण यो पनि चम्किलो नै भयो, तर खुरिम्जा छाया चाहिँ अँध्यारो हुने भयो नि त, अलिकति डिम हुने भयो नि त होइन। त्यही भएर हाम्रो यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। ल पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर छ, म्यासेज गरेर सहज रूपमा तपाईँले पिडिएफ फाइल चाहिँ लिन सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ एन्सर सिट राखिदिएको छु मैले। आजको हाम्रो क्वेसन चाहिँ जम्मा 25वटा मात्रै रहेको छ। च्याप्टर 11 देखि 15 हामीले सुरु गरिसकेका छौँ होइन। अब तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। कमी कमजोरी सुधार्नुपर्ने पक्ष र आगामी दिनहरूमा हामीले ल्याउनु पर्ने प्रस्तुति अथवा भिडियोहरू चाहिँ तपाईँले कस्तो चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। तपाईँले भने बमोजिम हामीले भिडियोहरू निर्माण गर्दै जाने हो होइन। तपाईँहरू के चाहनुहुन्छ त्यही अनुसार बनाउन सक्यो भने मात्र विद्यार्थीहरूको लागि उपयोगी हुन्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल कस्तो लाग्छ, हाम्रो च्यानलमा अपलोड गरिएका भिडियोहरू यदि राम्रो लाग्छ, उपयोगी लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ हाम्रो च्यानलप्रतिको माया भने देखिने गर्दछ। अलरेडी 25-26 हजारले सब्सक्राइब गरिसक्नु भएको छ, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको भिडियोमा यो 35 मिनटसम्म चाहिँ तपाईँले आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरूले केही सिक्नुभयो र मैले पनि केही सिकाउने मौका पाएँ। समय म चाहिँ धेरै लामो भिडियो बनाउँदिनँ, धेरै लामो भिडियो बनायो भने विद्यार्थीलाई हेर्न पनि अल्छी लाग्छ। ठिक्क छोटो छोटो भिडियो बनायो भने अलिकति हेर्न पनि जागर चल्ने भएको कारणले गर्दाखेरि चाहिँ म थोरै छोटो भिडियो बनाउँछु होइन। र यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। पिडिएफ फाइलको लागि म्यासेज गर्नुहोला। प्रत्येक भिडियोको पिडिएफ फाइल चाहिँ 24 घन्टा पछाडि सेम लिङ्कमा अपलोड हुन्छ भन्दै आजको भिडियोबाट।